किन आयो र गुलगुल किन आएन भन्दा गुलगुल भनेको चाहिँ लाउने चिज हो कि खाने चिज हो कि बा गुलगुलमा गएर बस्नुपर्ने हो कि गुलगुल भनेको के हो भन्ने कुराको हामीलाई के छैन, ज्ञानै छैन। त्यस कारणले गर्दाखेरि ध्यान लागेन है। अहिले मैले आँप भन्ने बित्तिकै तपाईँलाई आँपका जरा पनि आयो होला, आँपका रुख पनि आयो, आँपका बोक्रा पनि आयो, आँपका हाँगा बिगा पत्ता, अनि आँप कस्तो हुन्छ, काँचो आँपको रस कस्तो हुन्छ, पाकेको आँपको रस कस्तो हुन्छ, सबै आयो। यो यत्रो अहिले गर्मी भएको बेलामा तपाईँले आँपको पनि रस बनाएर पनि के गर्नुभयो, जुस पनि पिउनु भयो, एकछिन भए पनि भित्री भित्री त ठन्डा हुनुभयो होला होइन? हो, त्यस कारणले गर्दा पहिला ज्ञान चाहिँ चाहिँदो रहेछ, अनि मात्रै के हुन्छ, ध्यान हुन्छ। तर ज्ञान बेसी आयो भने पनि त्यस्तै फेरि के बन्छ, बाधा बन्छ है। ज्ञान भनेको कहाँको भन्दाखेरि सम्पूर्ण परमधामका विषयवस्तुहरू चाहिँ आउनु पर्यो। गुरुजीले हामीलाई उदाहरण दिनुहुन्छ नि यहाँ बार बार, पोल जम्प गर्दाखेरि हातमा एउटा पोलको सहायता लिएर हामी जम्प गर्छौँ, एउटा हद्द हुन्छ, एरिया हुन्छ, त्यो एरियालाई पार गरिसक्ने बेलामा चाहिँ त्यो एरिया पुगेपछि त्यो पोललाई के गर्नु पर्यो, छोड्नु पर्यो। पोलसँगै यत्रो पोलको सहाराले उफ्रेको हो भनेर चाहिँ पोल पक्रिने भयो भने त्यही पोलमा उतापट्टि गएर त्यो उन्निन्छ हो। त्यसरी नै यी ज्ञानका विषयवस्तुहरूले चाहिँ कहाँसम्म पुर्याउँछ भने हद्द पार बेहद्द हे, बेहद्द पार अक्षर, अक्षरसम्म चाहिँ हामी ज्ञानको माध्यमले जाँदछौँ। तर अक्षरदेखि पनि पर जानु पर्यो भने चाहिँ फेरि ज्ञानलाई पनि एकछिन के गर्नु पर्यो, विश्राम गराउनु पर्यो र प्रेम ज्यादा हुनु पर्यो है। सब अङ्ग इसक लिएके निकसो ब्रह्माण्ड फोर। अब चाहिँ सम्पूर्ण गुण अङ्ग इन्द्रियमा प्रेम चाहिँ लबालब भरेर चाहिँ विश्व ब्रह्माण्डलाई नागेर परमधाममा चर्चनीको माध्यमद्वारा चाहिँ धामधनीको साथमा उठके नाइए जमुनाजी कीजिए सकल सिंगार, सात सम्बन्धी मिलके संग खेलिए भरतार। आज हामी दिव्य परमधामबाट ठिक 4:30 को समयमा यो संसारमा आएको हो कि होइन? अब उठ्दाखेरि पनि परमधाममा कतिको समय हुन्छ? 4:30 को 4:30 नै हुन्छ। अनि आज कृष्ण पक्षको एकम तिथि होइन, कृष्ण पक्षको एकम तिथि ठ्याक्कै 3 बजी तिस्री भोममा आएर राज्य महाराजलाई हामीले के भन्थ्यौँ जहिले? राज्य महाराजले भन्नुहुन्थ्यो आज कहाँ जाने सैर गर्नको लागि, घुम्नको लागि भन्दाखेरि टाढा टाढा जानु पर्यो भने चाहिँ शुक्ल पक्षको समयमा चाहिँ 18 लाख कोषदेखि अझै बाहिरसम्म भनेको बडीराङ, छोटीराङ, बन्किनेर, मानिक पहाडसम्म हामी जाँदछौँ शुक्ल पक्षको समयमा। अनि कृष्ण पक्षको समयमा चाहिँ 18 लाख कोषदेखि भित्री भित्री एरियामा कृष्ण पक्षको समयमा, किनभने कृष्ण पक्ष भनेको अँध्यारो पक्ष, शुक्ल पक्ष भनेको उज्यालो पक्ष। हामी जबरीकी नेहरबाट बाहिर जाँदाखेरि राज्य महाराजको साथमा एउटै विमानमा चढेर हामी के गर्छौँ, सैरको लागि जाँदछौँ। त्यो विमान भनेको चाहिँ तखतरुवा हो, तखतरुवामा बसेर। अनि यदि कृष्ण पक्षको समयमा भित्री भित्री एरियामा 18 लाख कोषदेखि भित्री भित्रीको एरियामा हामीले परिभ्रमण गर्नु पर्यो भने चाहिँ सुखपाललाई प्रयोग गरिन्छ। एक सुखपालमा दुई दुईजना ब्रह्म आत्माहरू बसेर सेयर गर्न मिल्दछ। जमीन के पशु पंक्षी जमीन पर, आसमान के पशु पंक्षी आसमान पर, कोई धनी धनी राज राज करते, धनी के गुण गावते छिड़ावते चले जाते हैं भनेर आउँछ नि बेलुकाको स्वरूपमा है, रात्रिकालीन स्वरूपमा आउँछ। त्यो समयमा हामी हरेक जग्गामा परिभ्रमण गर्नको लागि जान्थ्यौँ भने आजको दिन कृष्ण पक्षको एकम तिथि भनेको एकादशी तिथि, पतिव्रत एका नो प्रतिव्रता भनेर सम्झिनुहोस्। एकादशी भनेको फेरि 11मा आउँछ हो, पतिव्रता एकम तिथि हो। त्यो एकम तिथिको दिन चाहिँ हाम्रो जाने दिन चाहिँ कहाँ थियो? कहाँ थियो? पाट घाट की देउरी में जहाँ राम ते कीजे रास। पाटघाटमा हामी जाने गर्दथ्यौँ। तर हामीले के भन्यौँ राजी महाराजलाई, राजी महाराज यो पाटघाट होइन, गुरुजीले सुन्दर शब्द दिनुहुन्छ नि यहाँनिर, आज हामीलाई धोबीघाट लिएर जानुहोस्। बोलो श्री कृष्ण कन्हैया लाल की। त्यो धोबीघाट भनेको चाहिँ के हो? यो संसार हो।
त्यस कारणले गर्दा अब यो धोबी घाटमा आएर, यो खेलमा आएर फेरि त्यो पाटघाटलाई याद गर्नु पर्यो, फेरि त्यो 4:30लाई याद गर्नु पर्यो, फेरि त्यो आजको दिनलाई याद गर्नु पर्यो। आजको दिन पनि हामीले बिहान ठिक 9:10 को समयमा अक्षर ब्रह्म जसले नयन के पाव पल में इसारा त कहीँ कोट ब्रह्माण्ड उपजत खबत, यो आँखा एकपल्ट झिम्क्याउँदाखेरि कति समय हुन्छ त्यसलाई पनि 4 भाग गर्नुहोस्, त्यो एक भागको समय कति हुन्छ हो त्यति समयमा चाहिँ विश्व ब्रह्माण्डको उत्पत्ति गरेर लय गराउने कार्य कसले गर्थे? अक्षर ब्रह्मले गर्थे। त्यस्ता अक्षर ब्रह्म पनि चाँदनी चोकमा आएर श्री राजी महाराजलाई प्रणाम गरेर आफ्नो अक्षरधाम के गर्नुहुन्थ्यो? फर्किनुहुन्थ्यो है। भने त्यो दिव्य परमधामलाई चाहिँ हामीले के गर्नु पर्यो? याद गर्नु पर्यो। अब हेर्नुहोस् चौपाईमा के आयो? निसदिन ग्रह्य प्रेम सो श्री जुगल स्वरूप के चरण निर्मल होन यही सो और धाम वर्णन। अब प्राणनाथजी महाराजले बानिया भन्नुहुन्छ नि, यो दिव्य परमधाममा यस्तो राजी महाराजसँग गरेको लीलाहरू है हामीले अनुभूति गरेका छौँ भने पाटघाटमा जान्थ्यौँ कोही बेला, कोही बेला सात घाटमा जान्थ्यौँ, कोही बेला बटपिपलको चौकीमा, कोही बेला फुलबाग, नुरबाग, अन्नवन, लाल चौतारा, बडेवन, मधुवन, महावन, पुखराजी, यी जति पनि परमधामका 25 पक्ष छ त्यो 25 पक्षमा राजी महाराजसँग हामी विचरण गर्थ्यौँ, रमन गर्थ्यौँ। त्यो दिन आज कहाँ गयो होला भनेर बानीमा आउँछ कि आउँदैन चौपाई? वो दिन कहाँ गयो हो भनेपछि त्यो दिनलाई स्मरण गर्नलाई, परमधामलाई स्मरण गर्नलाई, चर्चनीको माध्यमद्वारा युगल स्वरूपको छविलाई हृदयमा राख्नको लागि चाहिँ के गर्नु पर्दो रहेछ? निस दिन ग्रह्य प्रेम सो। निस दिन भनेको, निस भनेको के हो? रात्रि। निस दिन, दिन, दिन रात नै ग्रह्य ग्रहण गर्नुहोस्। केले ग्रहण गर्नुहोस्? केले? प्रेम सो, प्रेमद्वारा निसदिन नै ग्रहण गर्नुहोस् अरे। तपाईँले हृदयमा लिनुहोस्। अहिले हामी तारतम लिएको छौँ, कण्ठी लगाएको छौँ, हाम्रो एडमिसन भएको छ है, हामी त्यो बाटोमा हिँड्नको लागि तयारी छौँ। प्राणनाथजीले भन्नुभयो यो तयारी कीजिए, आगे करनी है दौड। अब हामीले दौड लगाउनु छ, स्पिड बढाउनु छ। सब अङ्ग ईशका लिए के निकसो ब्रह्माण्ड फोर, अनि सम्पूर्ण गुण अङ्ग इन्द्रियमा प्रेम धारण गरेर ब्रह्माण्डलाई पार गरेर दिव्य परमधाममा हामी पुग्नु छ भने त्यो परमधामका विषयवस्तुहरूलाई चाहिँ ग्रहण गर्नुहोस्। के द्वारा ग्रहण गर्नुहोस्? प्रेमद्वारा ग्रहण गर्नुहोस्। निसदिन ग्रह्य प्रेम सो। अनि ग्रहण चाहिँ के गर्ने त? के गर्ने? ग्रहण चाहिँ गर्नुहोस् भन्नुहुँदैछ। ती चौपाईमा हेर्नुहोस्, दोस्रो लिटीमा, दोस्रो पंक्तिमा के भन्नुभयो? श्री युगल स्वरूप के चरण, कसको चरणलाई चाहिँ ग्रहण गर्नु अरे? युगल सरकार राजश्यामाजीको चार चरणलाई चाहिँ हामीले के गर्नु पर्यो? स्मरण गर्नु पर्यो। त्यही भएर प्राणनाथजी भन्नुहुन्छ नि, जब युगल सरकार राज्य श्यामाजीका यी चरण आएर हृदयमा बस्दछ तब रूह जागी जान, तब चाहिँ आत्मा के भयो? जाग्यो है। जबसम्म राजश्यामाजीको चरण आएर यो हृदयङ्गममा बस्न सक्दैन, हृदयमा छवि राज्य श्यामाजीको छविलाई हामीले उतार्न सक्दैनौँ भने चाहिँ आत्मा जागृति भएको छैन। बाटोमा चाहिँ हामी छौँ, आत्मा जागृति गर्ने बाटोमा चाहिँ हिँडेको हो, तर आत्मा जागृति भइसकेको छैन। जब जुगल सरकारको चरण आएर बस्छ तब आत्मा जागृति भयो। त्यस कारणले त्यहाँ के भन्नुभयो? श्री युगल स्वरूप के चरण न, युगल स्वरूप राजश्यामाजीको चरणलाई याद गर्नुहोस्, हृदयमा लिनुहोस्। निर्मल होन यहीँ सो और धामम वर्णन। निर्मल हुनु छ भने, पवित्र हुनु छ भने, पाक न हुए इन पानी चाहिए अरस की जल, नाइए हक के जमाल में, तब हो ये निर्मल। यदि निर्मल पवित्र हुनु छ, स्वस्थ हुनु छ भने चाहिँ के गर्नु पर्यो? युगल स्वरूपको चरणलाई हृदयमा बसाउनु पर्यो। और धाम वर्णन, यहाँनिर के भन्नुभयो? युगल स्वरूपको चरण अनि दिव्य परम धामको वर्णन, यो दुईटा कुरालाई याद गर्नुहोस्। के याद गर्नुहोस्? पल पल परम धाममा हृदय बनाउनु छ भने युगल स्वरूपको चरणलाई हृदयमा बसाउनुहोस् अनि दिव्य परमधामको वर्णन हृदयमा लिनुहोस्। त्यही भएर त भन्यो त, अरस तुम्हारा मेरा दिल हे तुम आई करो आराम, सेज बिछाऊ रुच रुच के यही तुम्हारो विश्राम। त्यही भएर युगल स्वरूपले आएर स्पर्श गर्नुभएको यो हृदय चाहिँ अब के हुन्छ? उपर तले अर्स न कया अर्स कया मोमिन कलु सुन्दर साजीको हृदय चाहिँ अब चाहिँ अर्श हुन्छ, परमधाम हुन्छ, ताकि युगल स्वरूपको चरण र दिव्य परमधाम चाहिँ हाम्रो हृदयमा छ भने। त्यही भएर त बिहानको अर्जीमा, छोटी अर्जीको पहिलो चौपाईमै महामती प्राणनाथजी महाराजले यो चौपाई भन्नुभयो। ती समयका अग्रज गुरुजनहरूले सेवा पूजामा पनि यो छोटी स्वरूपको माध्यमद्वारा हामीलाई राखिदिनु भयो। अब हेर्नुहोस्, अर्को चौपाईमा आउनुहोस्। एक आत्म धनी पहचानिए, निर्मल होना यही उपाय, श्री महामती कहे समझ धनी के ग्रह्य सो प्रेमे पाए। अब हेर्नुहोस्, आत्माले चाहिँ के गर्नुपर्छ अरे भन्दा एक आत्म धनी पहिचानिए, धनीलाई के गर्नु पर्यो? पहिचान गर्नु पर्यो। अनि निर्मल होना यही उपाय। यदि राज्यको पहिचान हामीलाई भयो भने चाहिँ सम्झिनुहोस् कि आत्मा के भयो? निर्मल भयो। बार बार राज्यको प्रेम, राज्यको चरण अनि बार बार परमधामको वर्णन चाहिँ हृदयमा आयो भने चाहिँ अब आत्मा निर्मल भयो, आत्मा जागृति भयो भनेर चाहिँ हामीले बुझ्नु पर्दो रहेछ। श्री महामती कहे समझ धनी के ग्रह्य सो प्रेमे पाए। अब आउनुहोस् यहाँनिर अपना धाम दर्शन अघि मैले तपाईँहरूलाई बताइसकेको छु। वाणी आचार्य श्री प्राणनाथ वाणी साहित्य भास्कर जसले अपना धाम दर्शन भन्ने एउटा किताब दिनुभयो चर्चनीको, उहाँले आफूले आफैलाई 12,000 ब्रह्म आत्मा मध्ये आफूले आफूलाई यशोवन्ती सखीको रूपमा आफूलाई प्रस्तुत गर्नुभएको छ त्यो ग्रन्थमा। त्यहाँनिर उहाँले एउटा आग्रह गर्नुभएको छ, आग्रह भनेर लेखिएको छ, चौपाई छ, तुम स्याने मेरे साथजी जिनरो विषय रस लाग, पाउ पकड कहे इन्द्रवती उठ खडे रहो जाग। यहाँ के भन्नु हुँदैछ भन्दाखेरि तुम स्याने मेरे साथजी, स्याने भनेको के हो? स्याने भनेको के हो? म उता ज्यादा व्याख्या गर्दिनँ, ज्यादा उदाहरणहरू दिँदिनँ, मेरो चर्चनीको मात्रै विषय हो। स्याने भनेको चलाक। अब चलाक लाने हो भने संसारपट्टि लानुहोस्, हामी कतिसम्म चलाक हुन सक्छौँ है? चलाक हुन्छ कि हुँदैन? हो, त्यति नै चलाक चाहिँ परमधामतर्फ पनि हामी हुनुपर्छ। सुजान ज्ञानी तुम स्याने मेरे साथजी जिन रहो विषय रस लाग, विषको रसमा लागेर हामी के गर्नु भएन? आफूले आफूलाई समय बर्बाद गर्नु भएन। अघि महाराजीले बताउनु हुँदै थियो नि, हाम्रो शरीरमा ज्ञान इन्द्रिय छ, कर्म इन्द्रिय छ। यी उपचार केन्द्रहरूमा त, हस्पिटलहरूमा त के हुन्छ भने ज्ञान इन्द्रियको पनि उपचार हुन्छ, कर्म इन्द्रियको पनि के गरिन्छ? उपचार गरिन्छ। तर त्यहाँभित्र भएको विषयवस्तुलाई छोडाउने उपचार चाहिँ हुँदैन। त्यहाँ 5 ज्ञान इन्द्रिय, 5 कर्म इन्द्रियले यो शरीर बनिएको छ होइन? त्यसको पनि त शब्द, स्पर्श, रूप, रस, गन्ध यो के छ? विषयहरू छ। त्यो विषयले हामीलाई ग्रसित बनाएको छ, दूषित बनाएको छ त्यो विषयले। अब त्यो विषयबाट अलग हुनको लागि चाहिँ यहाँनिर के भन्नुहुँदैछ? पाउ पकडकै इन्द्रवती, इन्द्रवती आत्माले तपाईँ हामी सबै सुन्दर साजीको चरणलाई के गर्नुहुँदैछ? पक्रेर बताउनु हुँदैछ। के भन्नुभयो अन्तिम चौपाईको अन्तिममा? उठ खडे रहो जाग। अब खडा हुनुपर्छ अरे। के गरेर खडा हुने भन्दा जागेर खडा हुने। अब जागी जो मारा साताजी, त्यही भएर जागेर हेर्ने यो खेललाई, जागेर अनुभूति गर्ने यो खेललाई। ब्रजको समयमा तारतम थिएन, तारतम नहुँदा पनि अङ्कुरको बलले बन्सी बजाउँदाखेरि दौडेर भवसागरलाई पार गरेको हो। जुन कुरोलाई वेदव्यासजी महाराजले भागवतमा इङ्कित गर्नुभयो, गौपथ वत्सकर गोपी निकसे, महामती प्राणनाथजी महाराजले त्यो कुरोलाई पूर्ण रूपले बाणीमा समर्थन जनाउनु भयो है। सुखदेव महाराजले यो भवसागरको वर्णन गर्दाखेरि नि अथाह छ, यसको नापजोप हुन सक्दैन भनेर वर्णन गर्नुभयो। जब ब्रज गोपीको कुरा आयो, ब्रज गोपीको कुरा आउँदाखेरि चाहिँ ती ब्रजका गोपीले चाहिँ यो भवसागरलाई कसरी नागे अरे भन्दा एउटा गाईको बाछाको खुट्टाले, चरणले टेकेको खाल्टोमा यदि पानी हालियो भने कत्रो पोखरी हुन्छ होला। त्यो नाङ्नको लागि हामीलाई कति समय लाग्छ? यो पनि एउटा उदाहरण मात्रै दिएको हो। त्यति पनि समय ती ब्रजका गोपीहरूलाई लागेन भनेर चाहिँ भागवतमा बताउनु भयो, महामती प्राणनाथजी महाराजले बाणीमा राख्नुभयो। भनेपछि यहाँ के विचार गर्नुहोस् भन्दा त्यहाँ त परमधामको चर्चनी पनि थिएन है। ब्रजका गोपी तपाईँ हामी नै हो। ब्रजमा त हामीले विराटको माध्यमले हद्द बेहद्द यी सबै कुरा पनि त हामीलाई थाहा थिएन। तर पनि एउटा बाँसको बन्सीको आवाज नादलाई सुनेर यो भवसागरलाई हामीले त्यसरी पार गर्यौँ भने अहिले त हामी माझमा सद्गुरु श्री देवचन्द्रजी महाराज आउनुभयो, महामती श्री प्रणयनाथजी महाराज आउनुभयो, गुरु मङ्गलदासजी महाराज आउनुभयो, अनि यसरी हामीलाई तारतम रूपी बंसी बजाइराख्नु भएको छ। यो तारतम रूपी बंसी परमधामका विराट चर्चनी बीतक वाणी सबै सुनाउँदाखेरि पनि यो संसार चाहिँ हामीलाई कति ठुलो लाग्दैछ, त्यो चाहिँ मुख्य कुरो है। संसार चाहिँ कति ठुलो लाग्दैछ अब, बा अझै जति सुन्यो त्यति नै संसार ठुलो हुँदैछ कि जति सुन्यो त्यति सानो भएर जानुपर्छ संसार हो। अनि स्थिति कस्तो हुनुपर्छ भन्दा विराटको माध्यमद्वारा यदि हामी बाइकमा यात्रा गर्दैछौँ भने एउटा विज्ञापन तपाईँहरूले टिभीहरूतिर टेलिभिजनमा देख्नु भएको छ होला, एउटा सिमाना हुन्छ, त्यो सिमानासम्म चाहिँ बाइकमा यस्तो गियर लगाएर कुद्छन् है, 4 नम्बर 5 नम्बर गियरमा स्पिड 100 को स्पिड बनाएर कुद्छन्। जब त्यो सिमाना पार गर्ने बित्तिकै त्यो बाइक पनि त्यहाँ देखिँदैन, त्यही बाइक नै भरे त्यहाँनिर अरू कुनै विमानमा परिणित भएर चाहिँ विमान कुदिरहेको, आकाशी मार्गद्वारा कुदिरहेको देख्छौँ कि देख्दैनौँ हामी? टेलिभिजनहरूतिर यस्ता विज्ञापनहरू पनि आउँदछन्। हो, त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले विराटको माध्यमद्वारा संसारका संसाधनका माध्यमद्वारा चाहिँ हामीले यो हदसम्म यात्रा गऱ्यौँ भने अब परमधाममा प्रवेश गर्दाखेरि चाहिँ के गर्नु पर्यो? प्रेम रूपी विमानमा चढेर हामी अगाडि बढ्नु पर्यो। गुणधनी के याद कर पकड पिउ के पाए, सुके भेट सुखपाल में देशी वतन पहुँचाए। धनीको गुणलाई याद गरेर, सद्गुरुको उपदेशलाई याद गरेर, सद्गुरु रूपी सुखपालमा बसेर चाहिँ अब हामी कहाँ पुग्नु पर्दो रहेछ? परमधाम पुग्नु पर्दो रहेछ। त्यही भएर त्यहाँनिर के भन्नुभयो भने अन्तिममा के भन्नुभयो? के भन्नुभयो अन्तिममा? चौपाई भन्नुहोस् त त्यहाँ। पाओ पकडकै इन्द्रवती उठ खडे रहो जाग। अब जाग्ने समय आएको छ। के सुनेर जाग्ने भन्दाखेरि परमधामको वर्णन सुनेर जाग्ने। लगोगे जो दुःखको तो दुःख तुमको लागसी, याद करो निज सुखको तो दुःख तुमसे भागसी। यदि हामीले परमधामको चर्चनीको सुख, परमधामको अष्टप्रहरको सुख, राज्य महाराजसँग बिहानको ठिक 6 बजी पाँचवीं भोममा राज्य महाराज जागृत भएर जब तिस्री भोम आउनुहुन्छ, तिस्री भोमदेखि फेरि दूसरी भोम, प्रथम भोम हुँदै हुँदै पाट घाट हुँदै त्यसको बादमा कुञ्जनी कुञ्जवन, बट पिपल की चौकी, फुलबाग, नुरुबाग, लाल चौतारा, यी सबै प्रसङ्गहरू हेर्नुहोस् त, याद गरियो भने चाहिँ के हुन्छ? याद कर निज सुखको तो दुःख तुमसे भागसी। दुःख के भएर जान्छ? आफै भागेर जान्छ। त्यस कारणले गर्दा निज घरको सुखलाई चाहिँ हामीले चर्चनीको माध्यमद्वारा याद गर्नु पर्दो रहेछ। अब आउनुहोस् अगाडि, यहाँ देख्नुहुँदैछ यह 25 पक्ष परमधाम निज वेश मनः निज धाम अपना घर जो आत्मका मूल वतन है। अब देख्नुहुँदैछ हामी सबैको आत्मको घर भनेको चाहिँ कहाँ रहेछ? दिव्य परमधाम, जो हद्ददेखि बेहद्ददेखि अक्षरदेखि पनि पर छ। अक्षरातीत के महल में प्रेम इसक बरतत सो शुद्ध अक्षरको नै किन विध केल करत। यो दिव्य परमधाममा राज्य महाराजको साथमा तपाई हामीले कस्तो प्रकारको लीला गर्थ्यौँ भन्ने कुरो चाहिँ कसलाई पनि याद थिएन। स्वयं राज्य महाराजको सतको अनेकौं कलामध्ये एक कला भनेको को हुनुहुन्छ? अक्षर ब्रह्म। अक्षर ब्रह्म स्वयं राज्य महाराजको सत अंशलाई पनि आनन्द अंश र चित अंशको बीचमा भएको अष्टप्रहरको लीला चाहिँ के रहेन रहेछ? याद थिएन रहेछ। आज हामीलाई यो संसारमा सद्गुरु प्राणनाथजीको माध्यमद्वारा यी सबै विषयवस्तुहरू के भएको छ? याद भएको छ। त्यस कारणले गर्दा यो कुनै यो संसारको हद्दभित्रको धाम होइन, यो धाम भनेको दिव्य परम धाम, जुन अक्षर ब्रह्मले पनि आत्मा र परमात्माको बीचमा भएको आनन्दको अनुभूति गर्ने इच्छा प्रकट गरेको कारणले गर्दा यो सृष्टि बनिएको भनेर हामी विराटको माध्यमद्वारा सुन्दछौँ। अब आउनुहोस् त्यो दिव्य परमधाममा आत्मा परमात्मा एवं आत्मा परात्मा एवं परमधाम के 9 गुण। अब हेर्नुहोस्, अघि महाराजजीले बताउनु भयो यो दिव्य परमधाममा कति गुणहरू छन् अरे। आज त सिर्फ भूमिकावत मात्रै क्लासहरू हुन्छ, भोलिदेखि फेरि हामी परमधामको रङ्गमहलभित्र प्रवेश गर्छौँ। लु भन्नुहोस् त, आत्माको 9 गुण के के थियो? सत, चित, आनन्द, अनन्त, अद्वैत, साकार, प्रेम, जीवन, सुन्दर। यो चाहिँ के हो? आत्माको 9 गुण हो।
यहाँ देख्नुहुँदैछ सचित आनन्द अनन्त अद्वैत साकार प्रेम जीवन सुन्दर। लेख्ने ल्याउनु भएर लेखेर लानुभयो भने चाहिँ घरमा तपाईँहरूले यसो हेर्दाखेरि पनि आउँछ है तपाईँको हृदयमा। सिर्फ आँखाले दर्शन गरेको त अहिले यो दृश्य हेर्नुभयो, अहिले भरे एकछिनमा अर्को दृश्य हेर्दाखेरि यो दृश्य आफै जान्छ। त्यस कारणले गर्दाखेरि अलिकति तपाईँले उतारेर लानुभयो भने चाहिँ अनुभूति गर्न सजिलो हुन्छ। ल आउनुहोस् अगाडि, ल आउनुहोस्। चौपाई देख्नु हुँदैछ। अरस मता अपार हे दिलमे न आवे बिना सुमार, ताथे लाउँ बीच हिसाबके ज्यू रुहे करे विचार। अब यहाँनिर हेर्नुहोस्, यो चौपाईमा प्राणजी महाराज के भन्नुहुन्छ भने परमधाम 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 भनेर कतिले परमधाम बुझिँदैन, परमधामलाई ल्याउनै सकिँदैन भनेर चाहिँ अनदेखा गरिन्छ नि हामी, होइन? परमधाम त आउँदैन, बेसुमार छ, शब्दातीत छ भनेर वर्णन गर्यो। त्यो शब्दातीतलाई पनि धामधनीले के गर्नुभयो? अरसम त अपार हे, अपार छ, त्यहाँको गिन्ती हुन सक्दैन। दिलमे नआवे बिना सुमार। अब यदि हामीले गिन्ती नै गरिएन भने त दिलमा पनि त आउँदैन नि त। यदि हाम्रो घरभित्र अनन्त सामग्रीहरू छन्, तर घरमा के के सामग्री कति छन् भन्नेको त काउन्टिङ त हामीले गर्नु पर्यो नि त। मेरो घरमा यो यो सामान यति छ, यति छ, यति छ भनेर, होइन? यदि त्यसलाई हिसाब किताब गरिएन भने त कति छ भन्ने कुरोको हिसाब किताब पनि आउन सक्दैन। त्यही भएर त्यहाँनिर के आयो? अरसमता अपार हे दिलमे नआवे बिना सुमार। मता भनेको सम्पत्ति, आत्माको सम्पत्ति भनेको के हो? परमधाम। आत्माको सम्पत्ति भनेको परमधाम, आत्माको सम्पत्ति भनेको राज्जी, आत्माको सम्पत्ति भनेको श्यामाजी, आत्माको सम्पत्ति भनेको 12,000 ब्रह्मप्रिया सुन्दर साथजी चाहिँ आत्माको सम्पत्ति हो, आत्माको सम्बन्धी पनि हो। त्यस कारणले गर्दा अरस मता अपार है, मता भनेको सम्पत्ति, अपार छ दिव्य परमधामको खजाना। दिलमे नआवे बिना सुमार, हिसाब नगरिकन दिलमा आउन सक्दैन। त्यही भएर ताथे लाउँ बिच हिसाब के, त्यही भएर म त्यो दिव्य अनन्त परमधामलाई पनि अलिकति शब्दको माध्यमद्वारा सुन्दर साथीहरूलाई चाहिँ हृदयमा साक्षी होस्, यहाँ बसी बसी परमधाम दर्शन होस् भनेर चाहिँ म के गर्दैछु? ताथे लाउँ बिच हिसाब के ज्यू रुहे करे विचार, ताकि मेरा आत्माहरूले के गर्न सकुन्? विचार गर्न सकुन्। अरस नहीं सुमार में, अर्को चौपाईमा के आयो अब? अरस नहीं सुमार में सो हक लावे माहे दिल मोमन्न। त्यो परमधाम चाहिँ हिसाब किताबमा छैन, तर पनि राज्जी महाराजले के गर्नुभयो? सुन्दर साथजीको दिलमा चाहिँ हिसाब गरेर ल्याइदिनु भयो। बेसुमार लाए सुमार में माहे आवन दिल रुहन्न। बेसुमार चिजलाई पनि, अनगिन्ती चिजलाई पनि के गर्नुभयो? पक्षमा ल्याइदिनु भयो। त्यही भएर अहिले हामी आनन्द रूपले भन्छौँ नि, के भन्छौँ? के भन्छौँ? धाम तलाउ कुञ्जवन जोहे, मानिक नेहरी बनकी सोहे, पश्चिमी चौगान बडोबन कहिए, पोखराजी जमुनाजी लैये, 8 सागर 8 जिमिके, ए 25 पक्ष श्री धाम धनिके, नूर नीर क्षीर दधि सागर घृत मधु एक ठौर, रस सर्वरस सागर, बिना मोमिन न पावे कोही औरा। यो त कसले पाउँछ अरे? यो कसले पाउँछ अरे? यो बाहिर बजारमा खोज्न गइयो भने पनि भेटिँदैन हो। यदि कोही व्यक्ति दिनेवाला व्यक्ति भेटियो भने पनि खास परमधामको सम्बन्धी छैनन् भने कुरो बुझ्दैनन्। त्यही भएर परमधामको सम्बन्धीहरूको लागि, परमधामका आत्माहरूको लागि यो ज्ञान आयो। परमधामका आत्माहरूको लागि परमधामको खजाना वृत्तिको माध्यमद्वारा, चर्चनीको माध्यमद्वारा हामीमाझ आएको छ। अब यो त श्री परमधामका ब्रह्म सृष्टिले मात्रै के गर्न सक्छ? विचार गर्न सक्छ। जो ब्रह्म सृष्टि छन् ती ब्रह्म सृष्टिको लागि प्राणनाथजीको बानेस आदेश बन्छ, अनि ईश्वरीय सृष्टिको लागि यिनै विषयवस्तुहरू चाहिँ उपदेश बन्छ, अनि जीव सृष्टिको लागि चाहिँ यिनै विषयवस्तुहरू चाहिँ के बन्छ? फेरि सन्देश बन्छ। प्राणनाथजी आउनु भएछ, ल्याउनु भएछ, चर्चनी राखिदिनु भएछ, गुरु मङ्गलदासीले चर्चनी पढ्नु भएछ, गुरु मङ्गलदासीले चर्चनीको माध्यमद्वारा परमधाम दर्शन गर्नुभएछ, तर आफूलाई के हुन्छ? जिरोको जिरै हुन्छ। यदि परमधामका ब्रह्म सृष्टिले चाहिँ के सम्झिन्छन् अरे भन्दाखेरि चाहिँ परमधामबाट राजी महाराजले मेरो लागि लिएर आउनु भएको हो भने चाहिँ मलाई पूर्ण रूपले त्यो बानीले असर गरेको हुनुपर्छ। अनि मैले पनि इतै बैठे घर जागे धाम, यहीँ बसी बसी परमधामको दर्शन गरेको हुनुपर्छ भनेर चाहिँ त्यो आत्माले चाहिँ अब विचार गर्न थाल्दछ। त्यस कारणले गर्दा अहिले हामीले अहिलेको यो दोस्रो मेरो क्लासको पहिलो सेसन, महाराजीको पहिलो सेसन यानि कि मेरो क्लासको दोस्रो सेसनमा हामीले यिनै विषयवस्तुहरूलाई यहाँनिर प्रस्फुटित गऱ्यौँ, ताकि उहाँले पनि भूमिकाको माध्यमद्वारा विराटका प्रसङ्गलाई बताउनु भयो, ताकि तपाईँलाई संसार छोड्नको लागि सजिलो होस् भनेर। अनि मैले तपाईँहरूलाई चर्चनीको माध्यमद्वारा परमधामका यी विषयवस्तुहरू बताएँ ताकि परमधाम पक्रिन सजिलो होस् भनेर। त्यस कारणले गर्दा भोलिदेखि तपाईँहरू समयमा केही लेख्नेहरू पनि लिएर यहाँनिर उपस्थिति जनाउनु भयो भने लाभ अझै धेरै लिन सक्नुहुनेछ। तसर्थ आजको मेरो यो कक्षालाई म यहीँ विराम गर्दछु। परम पूज्य परम वन्दनीय श्री गुरुजीले अब अगाडि हजुरहरूलाई सम्बोधन गर्नुहुनेछ। बोलो श्री कृष्ण कन्हैया लाल की, धाम के धनी के प्रणाम।